विनोद भाइ कलाकार बनेर गाउँ फर्केपछि पहिलो पटक बुवा र आमासँग भेट हुँदा।
छोरो आयो, गायक भएर छोरो आयो। नमस्ते बुवा हो तपाईँ? छोरो गायक बनेर आयो।
हजुर
आमा नमस्ते। भाइ के छ, ठिक छ? भाग्यमानीमा। तपाईँ कति ज्ञानी छ,
ज्ञानी भएन आयो, खुसी लाग्यो।
गायक बनेर आयो,
गायक पनि आयो, खुसी लाग्यो, खुसी लाग्छ।
खुसी लाग्छ।
हजुर,
हजुर
खुसी लाग्यो, दिनुभयो, खुसी लाग्यो,
बुवा यहाँ आउनु।
आउनु आउनु।
धेरै भेट्न पाएको थिइनँ बुवासँग है, म जानेको भोलिपल्ट नै आउनुभयो।
विनोदको पहिलो कमाई।
हजुर
विनोद ल बुवालाई देऊ, यो तिम्रो पहिलो कमाई।
हजुर
बुवालाई दिन्छ कि आमालाई दिन्छ कि खै आमा ल आधा गराइदियो,
ल आमालाई बुवालाई।
आमालाई नै
आमालाई देऊ रे, आमालाई ल।
आमालाई दियो।
खुसी हुनुहुन्छ?
खुसी छु।
हजुर
यत्रो यस्तो त कहिले समात्यो
हातमा हेर्नुहोस् त यति धेरै पैसा आयो।
हजुर
हुन्न र पैसा हामीले,
बिचरा आमा बिचरा के भन्नुभयो अरे भन्नु त आमा?
यसरी पैसा मैले कहिले समात्यो हुन्न र, खुसी लाग्यो।
हेर्नुहोस् तपाईँको छोराले
आज छोराले यत्रो पैसा देखाउँदा त कि चित पर्ने जस्तो नि भयो।
अब के गर्ने त विनोद, आमा के गर्ने अब यो पैसाले?
यसले त होला घर हाल्ने,
घर बनाउने होइन, यसले थपथाप पार्ने।
घर बनाउने
हजुर
हामीसँग अलिकति पैसा छ, सहयोग आएको पैसा, त्यो थपथाप पार्ने। अनि अझै हामीले इट्टा, ढुङ्गा, गिट्टी, टिन, अझ के के सहयोग गर्न चाहन्छ दाताहरूसँग सहयोग माग्छौँ। जसरी हुन्छ घर बनाउँछौँ, घर बन्छ
हजुर हुन्छ
आशा छ। हजुर,
है।
हजुर हुन्छ
केही अलिअलि केही छ बचेको तपाईँहरूसँग केही पैसा छ भने यसमा थपथाप पारौँला।
हजुर
केही छ त?
छैन
पारौँला
छ
हामीसित, छैन,
नै।
अलिकति केही छ तपाईँहरू ल्याउनु भएको छ अलिअलि?
छैन, कहाँ छ?
छैन।
अब थियो, अब उसको लागि फेरि पढाइमा उता नाम
नाम लेखाउँदा ड्रेस
नाम लेखाउँदा
लेखाउँदा कपडा ल्याउँदा उता
ल्याउँदा
यता
गइगयो।
खाया तिर्यौँ, फेरि भाडाकुटी तिर्यौँ, सिद्धियो।
खाया तिर्नुभयो है।
काठ चिरा पनि तिर्यो,
ल
त्यो कारचिरिया ऊ उहीँ हुनुहुन्छ, उहाँलाई
20,000 त
ल
दिनु
मागेको हजुर
अब सुन्नु त, अब कस्तो घर बनाउने के गर्ने होइन, सरसल्लाह पनि गरौँला।
हजुर हजुर
ल विनोद, अब घरमा आइसकेपछि आमा बुवालाई गीत सुनाइदिने होइन त?
हजुर
मेरो भाइ ल आमा बुवालाई गीत सुनाइदियो। यो त खुसीको पल हो, आज त यति धेरै खुसी छौँ हामी होइन र?
अँ अँ हजुर
छौँ नि।
अगाडि होइन
काट त, अघिको चाहिँ काट्ने।
अँ के गर्ने, उहाँ पनि छुट्टी मिलेन सिट्टी अब
भेट्न पाइयो अहिले एकदम। यी हात हेर्नु, हात देखाउनु त तपाईँको, यी यस्तो हेर्नु सुकेको यहाँनिर।
ए के भएको हो? सुक्या छ हात है?
हजुर
हजुर खै के भयो के भयो अब यो
ए अनि यस्तो हुँदासम्म पनि काम गरिरहनुहुन्थ्यो?
यस्तो बिमारी भएर हो।
के गर्नु त अब।
हेर्नु हातको ठेला, हातको ठेला।
ए ए
मेरो त चाहिँ बल्ल तल्ल निको हुन लाग्यो।
हेर्नुहोस् त, अब काम त नगरी अब के नै सुख छ र होइन।
अँ हजुर हजुर
यस्तो हात सुकेको रहेछ तैपनि उहाँले निरन्तर भारतमा काम गरिरहनु भयो, ढुङ्गा फोड्ने काम गर्नुभयो है तपाईँले त, गिटी फोड्नुभयो।
अँ गरिन्छ। हजुर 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 गिटी फोऱ्यो। हजुर गिटी फोऱ्यो।
अनि अहिले चाहिँ काम नपाएर अथवा कहाँ के भएर आउनु भएको खास अहिले?
अहिले काम सिद्धियो अनि फेरि घर आयौँ। हजुर
ए अब काम भएन त्यहाँ बसेर होइन?
अँ त्यहाँ भएन बसेर अब के गर्नु, घर आयौँ फेरि खेती
ए कति कमाउनुहुन्थ्यो त्यहाँ?
हुन थियो दिनमा 300-400 त हुन्थ्यो।
ए दिनमा 300-400 को लागि तपाईँ त्यो भारतमा गएर त्यत्रो दुःखको काम गर्नुभयो?
अँ हजुर हजुर 150 मिटर 150 रुपियाँ मिटर दिएको थियो, त्यसले पनि अब कहाँ कुट्नै नसकिने, 2 घन मिटर कुटी 300 भयो।
ओहो। अँ अँ अँ
अलिकति बढाएपछि त्यही अनुसारले बढ्नु पनि नत्र सकिनै नसकिने।
त्योभन्दा सक्दैन सकिने अगाडि बढ्न।
तिमी पनि त्यही गिट्टी कुट्ने कामै गयो है?
अँ मैले लगेँ आम अलिकति केही सहायता भयो भने चाहिँ भनेर लगेँ।
ए अहिले कस्तो लागेको छ?
हजुर सकेन पढाइ नै धेरै राम्रो लागेको छ हजुरहरूलाई धेरै।
छोरो त गायक बन्यो, खुसी हुनुहुन्छ?
हजुर हजुरहरूलाई धेरै धन्यवाद छ। अनि अब उहाँ पनि कुरा त गर्दै थियो अनि हजुरलाई मैले त्यो मोबाइलमा अरूले देखाउँदाखेरि मैले देखाएँ, हजुरलाई त भोजराज भन्छ।
मलाई चिन्नुहुन्छ? के भन्छन् मलाई? भोजराज भन्छन्।
हजुर
उहाँ पनि माया गर्छन् उता पनि मलाई।
अँ गर्छन् गर्छन् गर्छन्।
उता के भन्थे तपाईँलाई, के भन्थे उता साथीभाइहरूले कसैले?
साथीभाइहरूले तेरो छोरो त ऊ बन्न लाग्छ, गायक बन्न लाग्छ भन्थे, देखाइदिन्थे कतिखेर कतिखेर अब आफ्नो हिसाबले आफूसँग छैन अनि त्यति हेर्थ्यौँ।
छैन? ए अरूकोबाट हेर्नुहुन्थ्यो?
हजुर हेर्थ्यौँ, त्यस्तै गर्ने हेर्थ्यौँ, त्यस्तै हिसाबले पास।
ए जेस खुसी लाग्छ।
धेरै खुसी, धेरै खुसी।
आमा खुसी हुनुहुन्छ?
खुसी छु म पनि।
रुँदै पठाउनु भएको थियो आमा तपाईँले।
कस्तो हुन्छ कस्तो हुन्छ, अगाडि बढ्न सक्छ नै, गाउन सक्छ नै भन्ने कति खाने मन पनि नलाग्ने, निद पनि नलाग्ने, मलाई सोचै त्यही।
हो।
हजुर,
दर्शकवृन्द, यही हो उहाँहरूको यो परिवार। घर जलेको 3 वर्ष भएको छ। उहाँहरूले एउटा सामान्य घर पनि बनाउन नसकेर यो अरूको घरमा आश्रय लिएर बस्नुपर्ने अवस्था छ। अब विनोद यो घरको कान्छो छोरो हुन्, दुईटा अरू ए साइलो छोरा होइन, ए कान्छो छोरा त उहाँ छ।
साइलो।
हजुर
कान्छो छोरो सानो, खै कहाँ गयो कान्छो?
भाग छ कि
विनोद यो घरको साइलो छोरा है, कान्छो छोरा यतै छन्। अरू दुई भाइ छोराहरू छन्, उहाँहरूले बिहा गरिसक्नु भएको छ। बिहे गरिसकेपछि आफ्नो घर गृहस्थी गरेर बस्नु भएको छ। अनि अहिले चाहिँ तपाईँहरू यता हुनुहुन्छ,
हजुर।
हजुर।
अरू छोराहरूले हेर्दैनन्
नै उनीहरू नि आफ्नो कामको धन्दामा होला नि, के गर्ने।
है, आफ्नो गरेका छन्, बसेका छन्।
हजुर, आफ्नो गरे।
परिवार गर्छन् म त ठिक्क।
प्रकाश घले पोखराबाट 4000 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी टिका सानो गायिका टिका सानो मार्फत 20,000 रुपियाँ सहयोग आएको छ। उहाँलाई सहयोग पठाउने सहयोगदाताको नाम चाहिँ आउँदैछ, अर्को एपिसोडमा चाहिँ त्यो जानकारी गराउँला। र त्यसै गरी गायिका ऋतु बोहराबाट पनि 5000 रुपियाँ सहयोग घर बनाउनको लागि भनेर छुट्टै सहयोग छ। त्यसै गरी ओला अमिगो तथा 3 स्टार कम्पनी पोर्चुगल गुमान सिंह कार्की लमजुङ भोटे ओडार हाल पोर्चुगलबाट 25,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी नवराज राई सोलुखुम्बु थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर गाउँपालिकाबाट वडा नम्बर दुधकोशी गाउँपालिका वडा नम्बर 6बाट 10,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी राजीव भण्डारी तुलसीपुर दाङ हाल अस्ट्रेलियाबाट 8,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी पुरनधारा गेस्ट हाउस तुलसीपुर हाल युएसए क्यालिफोर्नियाबाट लोकमान भण्डारीको तर्फबाट 5,005 रुपियाँ सहयोग आएको छ। त्यसै गरी बुढानी चौधरीबाट 3,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी पदम सोनी सुर्खेत हाल हिमाचल प्रदेश सिमला रामपुरबाट 3,200 रुपियाँ सहयोग आएको छ, जसमध्ये 2,000 भाइको लागि र 1,200 हाम्रो टिमको लागि भनिएको छ। तर हामीले चाहिँ तपाईँलाई थाहा छ हाम्रो टिमले पैसा राख्दैन, यो सबै 3,200 नै भाइको लागि सहयोगमा हामीले खर्च गर्नेछौँ। त्यसै गरी चन्द्रसाई ठकुरी घर दैलेख जिल्ला नौमुले गाउँपालिका 8 चौराठा घर भई हाल मलेसियादेखि 3,150 रुपियाँ सहयोग आएको छ। त्यसै गरी शान्तबहादुर लामा धादिङ गङ्गा जमुना 3 चिमचोकबाट 3,100 सहयोग आएको छ। त्यसै गरी कपिलवस्तु बाणगङ्गा 8 मोर्मी निवासी नित्यनन्द पाण्डेको छोरा हरिप्रसाद पाण्डेज्यूबाट 6,000 रुपियाँ सहयोग आएको छ। उहाँहरू हाल मलेसियामा हुनुहुन्छ। त्यसै गरी खोटाङकी दिदी भनेर 5,055 रुपियाँ सहयोग आएको छ। त्यसै गरी ललितपुर महालक्ष्मी नगरपालिका 6बाट सीता आलीज्यूले 3,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी रामभक्त सुनार हाल बसाई स्वयम्भू उहाँले 10,000 रुपियाँ सहयोग पठाउनु भएको छ।